प्रधानमन्त्री केपी शर्मा ओलीले कंग्रेस सभापति शेरबहादुर देउवाले बजेटलाई हावादारी भनी टिप्पणी गरेकोमा आपत्ति जनाउनु भएको छ। प्रधानमन्त्री ओलीले देउवाप्रति लक्षित गर्दै केही भन्ने ठाउँ नभएपछि बजेटलाई हावादारी भनिएको दावी समेत गर्नुभयो। बुधबार काठमाडौँमा आयोजित नेपाल राष्ट्रिय शिक्षक संगठनको 12औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै उहाँले बजेटलाई हावादारी भनेर टिप्पणी गर्ने आफै हावादारी भएको भन्दै देउवाप्रति व्यङ्ग्य समेत गर्नुभयो। प्रधानमन्त्री ओलीले नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई पनि सुशासन र समृद्धिको अभियानमा सहभागी हुन आह्वान गर्नुभयो। उहाँले वैचारिक भिन्नता देखाउने तर भ्रष्टाचारको मामलामा उस्तै देखिने राजनैतिक विचारधाराको कुनै अर्थ नहुने भन्दै सचेत गराउनुभयो।
हिजो बजेट पेश गरियो, कतिले केही भन्ने ठाउँ नपाएर पनि हावादारी भनेर आलोचना गरेका छन्। बजेटमाथिको टिप्पणी हावादारी भन्ने पनि हुन्छ। बजेटमाथिको टिप्पणी गरेको हावादारी, त्योभन्दा हावादारी कुरो केही हुन्छ? केही भन्ने ठाउँ नपाएर त्यो भने। सुशासन र विकासको बाटोमा अगाडि जाउँ। नितान्त विचारधाराका खोक्रा कुरा गर्ने, विचारधारात्मक भिन्नताका कुरा गर्ने, तर भ्रष्ट आचरणमा उस्तै हुने कुराको केही अर्थ छैन। राजनीतिक भिन्नताका कुरा गर्ने तर भ्रष्टताका मामलामा उस्तै हुने हो भने त्यस्तो आइडियोलोजी र त्यस्तो पोलिटिक्स, त्यसको मतभेदको, त्यसको भिन्नताको ती देखावटी कुराको केही पनि अर्थ छैन। त्यो मिल्ने कुरा चाहिँ, नचाहिने कुरा चाहिँ मिलिराखेको हुन्छ भने मिल्न पर्ने कुरा चाहिँ नमिल्ने। त्यस कारण हाम्रो मित्र को हो? सुशासनको पक्षमा जो छ त्यो हाम्रो मित्र हो, विकासको पक्षमा जो छ त्यो हाम्रो मित्र हो, भ्रष्टाचार विरुद्धमा जो छ त्यो हाम्रो मित्र हो, समृद्धिको पक्षमा जो छ त्यो हाम्रो मित्र हो, सामाजिक सद्भावको पक्षमा जो छ त्यो हाम्रो मित्र हो, राष्ट्रिय एकताको पक्षमा जो छ त्यो हाम्रो मित्र हो।
प्रधानमन्त्री ओलीले शिक्षालाई विकास र उत्पादनसँग जोड्ने सरकारको योजना रहेको पनि बताउनुभयो। उहाँले गुणस्तरीय शिक्षा दिने काममा जिम्मेवारी बोधका साथ अघि बढ्न शिक्षकहरूलाई सचेत गराउनुभयो।
हामी त्यस शिक्षाबाट देशलाई मुक्त गर्न र विकाससँग जोडेर, उत्पादनसँग जोडेर शिक्षालाई लान चाहन्छौँ। हामीले गर्न खोजेका थियो। यसका निम्ति गुणस्तरीय शिक्षा मैले शिक्षक सङ्गठनसँग भन्नुपर्छ। अहिले निजी क्षेत्रका स्कुलहरूबाट, निजी विद्यालयहरूबाट अलिकति गुणस्तर मेन्टेन भएको छ र पासको प्रतिशत उनीहरूले अलिकति माथि उठाइदिएको छ, नत्र पासको प्रतिशत सामुदायिक विद्यालयबाट कति छ, लगानीको प्रतिशत सामुदायिकमा जत्रो छ त्यसको प्रतिफल सामुदायिकबाट कति छ। हामी देशप्रति, हाम्रो अवस्थाप्रति जिम्मेवार भएर सोच्नुपर्छ।
प्रधानमन्त्री ओलीले एक वर्षभित्र मुलुकबाट निरक्षरता उन्मूलन गर्ने दावी समेत गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले संस्कृतिविद सत्यमोहन जोशीलाई सम्मान गर्नुभएको थियो। यसैगरी अर्थमन्त्री युवराज खतिवड़ाले बजेट नयाँ ढङ्गले तर्जुमा गरिएको दावी गर्नुभएको छ। बजेटले नयाँ आशा जगाउन नसकेको पनि टिप्पणी भइरहेका बेला अर्थमन्त्री खतिवड़ाले बुधबार पत्रकार सम्मेलन गरी बजेट नयाँ ढङ्गले तर्जुमा गरिएको दावी गर्नुभएको हो। उहाँले बजेटले नागरिकलाई सम्मानजनक ढङ्गले बाँच्न पाउने अधिकार अन्तर्गत रोजगारीलाई पहिलो प्राथमिकतामा राखेको स्पष्ट पार्नुभयो। त्यसैगरी बजेटले आर्थिक सामाजिक रूपान्तरणका लागि प्रविधिको प्रयोगमा पनि जोड दिने नीति लिएको पनि बताउनुभयो। अर्थमन्त्री खतिवड़ाले बजेट सक्षम शिक्षित नागरिक तयार पार्न शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि विशेष जोड दिएको उल्लेख गर्नुभयो।
अलि नयाँ प्रकारले यो बजेट तर्जुमा गरेको छु भनेर दाबी गर्छु, किनभने पहिलोचोटि मान्छेको अनुहार केन्द्रित बजेट हामीले बनाउँदैछौँ। मान्छेको अनुहारमा खुसी कुन बेला झल्कला भन्दाखेरि र स्वाभिमान कुन बेला झल्कला भन्दाखेरि सबैभन्दा पहिले जब उसले आफ्नो काम, रोजगारी र एउटा स्वाभिमानको सम्मान गर्न सक्छ। त्यो भएन भने एउटा सम्मानित नागरिक जीवन हुँदैन, सुरक्षित नागरिक जीवन हुँदैन।
राज्यले दिएका, परिवारले दिएका सबै सुविधाहरूले पनि उसको आफ्नो सबलीकरण हुँदैन। त्यसैले नागरिक सबलीकरणको पहिलो कुरा भनेको काम हो। आय आर्जन गर्न सक्ने, रोजगारीमा जान सक्नेले काम र रोजगारीका अवसर पाउनुपर्छ। यसको पहिलो उद्देश्य पनि त्यही हो। प्राथमिकतालाई हामी त्यसै क्रममा लगेका छौँ। कामलाई किन त भन्दाखेरि हामी अत्यन्त धेरै जनसङ्ख्याको ठुलो अंश श्रम बजारमा आएका छौँ। हामी जनसाङ्ख्यिक लाभ लिने पनि कुरा गर्छौँ। अनि त्यो जनसाङ्ख्यिक लाभ लिनलाई मान्छेलाई उत्पादनसँग जोडिएन भने पछि बुढौलीमा हामीले खानेकुराहरू चाहिँ कसले कमाइदिन्छ? त्यो हिसाबले पनि काम र रोजगारीलाई बढी प्राथमिकता दिएर बजेट अगाडि बढाइएको छ र यसको प्राथमिकता क्रम पनि त्यही क्रमले तोकिएको छ। तर कामले मात्रै पनि पुग्दैन, कामसँगै उसको एउटा गुणस्तरयुक्त स्वस्थ जीवनको लागि ऊ आफै पनि स्वास्थ्य सेवामा उसको पहुँच पुग्या हुनुपर्छ। ऊ स्वस्थ पनि हुनुपर्दछ ताकि उसको उत्पादकत्व बढोस्, ऊ शिक्षित पनि हुनुपर्दछ र सिपयुक्त पनि हुनुपर्दछ ताकि उसको उत्पादकत्व बढोस्। अनि शिक्षित, स्वस्थ, सबल नागरिकले बनाउने मुलुक मात्रै समृद्ध हुन्छ। त्यस कारणले हामीले हाम्रो प्राथमिकता तोक्दाखेरि कामका अवसर, स्वास्थ्यका अवसर, शिक्षाका अवसर, सिपका अवसर र त्यसै गरी वृत्ति विकासका अथवा आफ्नो पेसामा अघि बढ्ने सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदायको लागि अवसर, त्यो अवसरको सिर्जना हामीले गरेका छौँ।
अर्थमन्त्री खतिवड़ाले रोजगारीको अवसर सिर्जनाका लागि तय गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यविधि केही दिनभित्रै सार्वजनिक गर्ने जानकारी पनि दिनुभयो। उहाँले कार्यविधिभित्र रोजगारीको अवसर नपाउनेलाई क्षतिपूर्तिको व्यवस्था समेत गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अर्थमन्त्री खतिवड़ाले सामाजिक सुरक्षाको रूपमा पनि रोजगारीलाई सरकारले पहिलो प्राथमिकतामा राखेको स्पष्ट पार्नुभयो।
सक्षम, शिक्षित, स्वस्थ नागरिक तयार गर्ने, त्यो पनि निश्चित अवधिभित्र मुलुकलाई भनिरहँदाखेरि हामीले रोजगारीकै कुरा सुरु गर्दाखेरि रोजगारी प्रत्याभूतिको एउटा व्यवस्था गरेका छौँ प्रधानमन्त्री रोजगार कार्यक्रमको माध्यमबाट। यो दक्षिण एसियामा पनि धेरै हदसम्म सफल भएको अभियान, विश्वमा धेरै मुलुकहरूले चाहिँ इम्प्लोइमेन्ट ग्यारेन्टी भनेर रोजगार प्रत्याभूति ऐनको रूपमा काम पनि गरिसकेका र हामीले पनि प्रयोगमा ल्याएको, तर त्यति राम्रोसँग राष्ट्रव्यापी बनाउन नसकेको र नागरिकलाई सामाजिक सुरक्षाको अरू दायरामा ल्याउनुभन्दा रोजगारी दिएर सुरक्षित गराउनु सबैभन्दा राम्रो माध्यम हो र त्यही दिगो हुन्छ, त्यही टिकाउ हुन्छ भनेर हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याएको छौँ। त्यसको डिटेल हामी गर्छौँ। वर्षमा कति दिन रोजगारी सुनिश्चित गर्ने, न्यूनतम ज्याला कति तय गर्ने, न्यूनतम ज्यालामा काम गराउने गरी निश्चित गरिएका दिनहरू उपलब्ध गराउन सकिएन भने क्षतिपूर्ति कसरी गर्ने, यसको हामी कार्यविधि बनाएर छिटै नै यहाँहरूसँग फेरि अर्को पत्रकार सम्मेलनमा यसबारे कुरा गर्छौँ।
अर्थमन्त्री खतिवड़ाले परिपक्व नभएकाले बजेट आउनु अघि आफूले त्यसबारे सञ्चारकर्मीलाई पूर्व सूचना दिन नसकेको स्पष्ट पार्नुभयो। मंगलबार अर्थमन्त्री खतिवड़ाले 13 खर्ब 15 अर्बको बजेट सार्वजनिक गर्नुभएको थियो।
हिजो बजेट पेश गरियो, कतिले केही भन्ने ठाउँ नपाएर पनि हावादारी भनेर आलोचना गरेका छन्। बजेटमाथिको टिप्पणी हावादारी भन्ने पनि हुन्छ। बजेटमाथिको टिप्पणी गरेको हावादारी, त्योभन्दा हावादारी कुरो केही हुन्छ? केही भन्ने ठाउँ नपाएर त्यो भने। सुशासन र विकासको बाटोमा अगाडि जाउँ। नितान्त विचारधाराका खोक्रा कुरा गर्ने, विचारधारात्मक भिन्नताका कुरा गर्ने, तर भ्रष्ट आचरणमा उस्तै हुने कुराको केही अर्थ छैन। राजनीतिक भिन्नताका कुरा गर्ने, तर भ्रष्टताका मामलामा उस्तै हुने हो भने त्यस्तो आइडियोलोजी र त्यस्तो पोलिटिक्स, त्यसको मतभेदको, त्यसको भिन्नताको ती देखावटी कुरा केही पनि अर्थ छैन। त्यो मिल्ने कुरा चाहिँ, नचाहिने कुरा चाहिँ मिलिराखेको हुन्छ भने मिल्न पर्ने कुरा चाहिँ नमिल्ने। त्यसकारण हाम्रो मित्र को हो? सुशासनको पक्षमा जो छ त्यो हाम्रो मित्र हो, विकासको पक्षमा जो छ त्यो हाम्रो मित्र हो, भ्रष्टाचार विरुद्धमा जो छ त्यो हाम्रो मित्र हो, समृद्धिको पक्षमा जो छ त्यो हाम्रो मित्र हो, सामाजिक सद्भावको पक्षमा जो छ त्यो हाम्रो मित्र हो।
राष्ट्रिय एकताको पक्षमा जो छ त्यो हाम्रो मित्र हो,